साथीहरू नमस्कार, विवश बिष्ट युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। विवश बिष्ट युट्युब च्यानलमा जोडिएर केही न केही नयाँ कुरा सिकौँ भनेर आशा लिनु भएको छ भने पक्कै पनि तपाईले केही न केही होइन कि धेरै कुराहरू को ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। यसर्थ तपाईले यो भिडियोलाई पुरा हेर्न नबिर्सिनुहोला। विशेष गरेर लोकसेवाको तयारी गर्दै बस्नुभएका विद्यार्थी साथीहरू, हामी खरिदारको लिखित पत्रको तृतीय पत्रको सार्वजनिक व्यवस्थापन खण्ड क अन्तर्गत छ। त्यसको निजामती सेवा भन्ने टपिकमा अध्ययन गर्दै गर्दा भाग 1, भाग 2 र भाग 3 हाम्रो युट्युब च्यानलमा सार्वजनिक भइसकेको छ, गएर हेर्नुहोला यदि हेर्नु भएको छैन भने। यदि हेर्नु भएको छ भने चाहिँ त्यस पश्चातको अध्ययन आज हामी गर्दैछौँ भाग 4। र आज हामीले के पढ्छौँ? आचरण पढ्छौँ, होइन त? आचरण हो, आचरणको विषयमा हामीले आज अध्ययन गर्नेछौँ साथीहरू। यसर्थ तपाईहरूले यो कुरा एकदमै ध्यानपूर्वक हेर्नुहुन र मनन गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु। आचरण भन्नाले गर्न हुने र गर्न नहुने काम, कर्तव्य तथा व्यवहारको विच्छेदीकरणलाई जनाउँदछ। नेपालका निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरण के के हुन् भनेर सोध्छ। एकदमै महत्त्वपूर्ण हो साथीहरू। यो चाहिँ निजामती सेवा ऐन 2049 अनुसार हो, एकदमै महत्त्वपूर्ण। धेरैभन्दा धेरै पत्रहरूमा, धेरैभन्दा धेरै परीक्षामा सोधेको प्रश्न हो। यसलाई टपिक वाइज छुट्याएर लेख्दा पनि हुन्छ अथवा सर्लक्कै टपिक छुट्टा छुट्टै नगराइकन लेख्दा पनि हुन्छ। हामीले टपिक वाइज छुट्याएका छौँ। प्रशासनिक आचरण के हो त भन्ने कुरा, र प्रशासनिक आचरण अन्तर्गत समय पालना र नियमितता, अनुशासन र आज्ञा पालना, सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्न प्रतिबन्ध, बिदा स्वीकृत नगराई अनुपस्थित हुन नहुने भन्ने कुरा छ। अर्को राजनीतिक आचरण अन्तर्गत के पर्यो भन्दाखेरि राजनीतिक प्रभाव पार्न नहुने, राजनीतिमा भाग लिन नहुने, निर्वाचनमा भाग लिन नहुने, प्रदर्शन र हडताल गर्न प्रतिबन्ध, थुनछेक गर्न प्रतिबन्ध, प्रतिनिधित्व गर्नुमा प्रतिबन्ध। अर्को आर्थिक आचरण अन्तर्गत चाहिँ के पर्छन् भन्दाखेरि दान, दातव्य, उपहार, चन्दा सरकारको पूर्व स्वीकृति बिना लिन नहुने। अर्को सम्पत्ति विवरण पेश गर्नुपर्ने। अर्को कम्पनी स्थापना, सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने पर्दछन्। अर्को सामाजिक तथा नैतिक आचरण अन्तर्गत चाहिँ साथीहरू यो बहुविवाह, अनमेल विवाह र बाल विवाह गर्न नहुने, कसैलाई यातना दिन नहुने, कुनै कर्मचारीलाई कार्यालयको बाहेक घरायसी काममा लगाउन नपाइने, व्यक्तिगत कामका लागि सरकारी सम्पत्ति प्रयोग गर्न नहुने, सेवाग्राहीप्रति मर्यादित व्यवहार गर्ने र अर्को पदानुकूल आचरण गर्ने भनेको छ। यो तपाईँले यो चाहिँ निजामती सेवा ऐन 2049 को त्यो अनुसार पनि लेख्न सक्नुहुनेछ। यसरी मैले चाहिँ यसरी छुट्याएर लेखेर तपाईँलाई सार्वजनिक गरेको छु। नेपालको निजामती कर्मचारीहरूले उल्लेखित आचरणहरू पूर्ण रूपले पालना गरेका छैनन् भन्ने गुनासो केही हदसम्म मनासिब नै देखिन्छ। यसका कारणहरू के के हुन् भनेर प्रश्न सोध्न सक्छ। त्यसका कारणहरू यसरी मिलाएर लेख्न सक्नुहुन्छ साथीहरू। ट्रेड युनियनको नाममा कर्मचारीको राजनीतिक आबद्धता। अब ट्रेड युनियनबाट चाहिँ कर्मचारीहरू राजनीतिमा भाग लिन्छन्, आबद्धता जनाउँछन्। आदर्श परिवारको जीवन निर्वाह गर्न सक्ने तलब सुविधाको कमीले गर्दा कर्मचारीले अन्य पेसा व्यवसायहरू अँगाल्नुपर्ने बाध्यता रहेको छ। यो पनि एउटा समस्या नै हो। र अर्को चाहिँ सामाजिक मूल्य मान्यतामा ह्रास आउनु भनेको समाजमा सम्पत्ति र घर जग्गा जोड्नेलाई सामाजिक प्रतिष्ठा प्राप्त हुने हुँदा चाहिँ के हुन्छ भन्दा भ्रष्टाचारले प्रश्रय पाउँदछ, जस पाउँदछ। जनताले सेवक भन्दा पनि शासक बन्ने मानसिकता हाबी हुनु, जनताको, फेरि जनताको निजामती कर्मचारीले चाहिँ जनताको सेवक भन्दा पनि शासक बन्ने मानसिकता हाबी हुनु भन्ने एउटा पोइन्ट राख्न सकिन्छ। सेवा प्रवाहमा आफ्नो भन्दा आफ्नो वृद्धि विकासमा बढी केन्द्रित रहेका छन् कर्मचारीहरू, यो पनि समस्या नै हो। कार्य सम्पादन मूल्याङ्कनलाई कर्मचारीले आचरणसँग समन्वय गर्न नसक्नु, हैन, आचरणसँग कार्य सम्पादन मूल्याङ्कनलाई कर्मचारीको आचरणसँग समन्वय गर्न नसक्नु। अन्तिममा आचरण पालना नगर्नेलाई कारबाही हुने र व्यवस्था व्यवहारमा कार्यान्वयन नहुनु नै समस्याको जड हो। निजामती सेवा ऐन र नियममा गर्न नहुने मात्र नभई गर्नुपर्ने आचरण समेत उल्लेख गरी सुसंस्कृत, सभ्य र नम्र व्यवहार सहितको कर्मचारी आचरण बनाउनु नै आजको आवश्यकता हो भनेर यसरी लेख्यो भने अझ महत्त्वपूर्ण र राम्रो मार्क्स आउन सक्छ विद्यार्थी साथीहरू। अर्को आचार संहिता पालना नगर्दा के हुन्छ त भन्ने छ, एउटा सजाय हुन्छ। के हुन्छ? सजाय हुन्छ। सजायको विषय पनि यति धेरै आउँछ, यो प्रश्न लगभग धेरै आउँछ है, यो एकदमै महत्त्वपूर्ण हो। आचरण पालना नगर्दा चाहिँ कानुन र कानुन विपरीत कार्य गर्दा चाहिँ भोग्नुपर्ने के हो त? कारबाही नै सजाय हो। सजाय दुई प्रकारको हुन्छ। सजाय कति प्रकारको? दुई प्रकारको हुन्छ। एउटा सामान्य सजाय, अर्को विशेष सजाय गरेर सजाय दुई प्रकारको हुने गर्दछ। सामान्य सजाय अन्तर्गत तीनवटा क्याटेगोरी गरेर छुट्याइएको छ। एउटा नैसियत दिने, के अरे नैसियत दिने, अर्को 2 वर्षमा बढुवा रोक्का गर्ने र बढीमा 2 तलब वृद्धि रोक्का गर्ने, अर्को 2 देखि 5 वर्षमा बढुवा रोक्का गर्ने र 2 देखि 5 तलब वृद्धि रोक्का गर्ने। त्यसै गरी विशेष सजाय अन्तर्गत दुईवटा क्याटेगोरी गरेर विभाजन गरिएको छ। भविष्यमा सरकारी सेवाबाट अयोग्य नठहरिने गरी सेवाबाट हटाउने, अर्को भविष्यमा सरकारी सेवाबाट अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त। कस्तो कस्तो अवस्थामा फेरि यी नैसियत दिने अथवा यो कसरी कस्तो कस्तो अवस्थामा हुन्छ, कारबाही गरिन्छ भन्ने कुरा पनि जान्नु अति महत्त्वपूर्ण हुन्छ साथीहरू। यसर्थ तपाईले अति महत्त्वपूर्ण यो टपिक हो है, यो सजायको विषय अति महत्त्वपूर्ण रहेको छ। अब हेरौँ हामी नैसियत दिने वा बढीमा 2 तलब वृद्धि रोक्का गर्ने अथवा बढीमा 2 वर्षमा बढुवा रोक्का गर्ने, 2 तलब वृद्धि रोक्का गर्ने अवस्था के के हुन् भन्ने कुरा। काम सन्तोषजनक नभएमा है, काम सन्तोषजनक गरेन भने, अर्को बरबुजरात गरेन भने, बरबुजरात भन्ने थाहै छ होला पक्कै पनि, एउटा कर्मचारी सरुवा भएर अर्को ठाउँमा गयो भने त्यसले त्यो कार्यालयबाट प्राप्त गरेका विभिन्न सरकारी सम्पत्तिहरू चाहिँ हस्तान्तरण गर्ने एउटा प्रक्रिया हो। त्यो गरेन भने पनि यो कारबाही हुन सक्छ। एक वर्षमा 2 पटकसम्म लिखित चेतावनी पाएमा, कुनै पनि गलत काम गरेर बढीमा 2 पटकसम्म लिखित चेतावनी पायो भने पनि यो सजाय हुन सक्छ। पदीय दायित्व जिम्मेवारीपूर्वक पुरा नगरेमा पनि, आफ्नो पदीय पदको जिम्मेवारी दायित्व जिम्मेवारी पुरा गरेन भने चाहिँ त्यो कारबाही हुन सक्छ। सेवाग्राहीको पीर मर्का र उजुरी पटक पटक व्यवस्था आफूभन्दा माथिल्लो पदाधिकारीले दिएको निर्देशन पालना गरेन, जस्तो सेवाग्राहीको पीर मर्का उजुरी पटक पटक व्यवस्था गरौँ र त्यो व्यवस्था गरेको अवस्थामा माथिल्लो पदाधिकारीले दिएको निर्देशन पालना गरेन भने पनि के हुन सक्छ त भन्दाखेरि यो सजाय हुन सक्छ। अर्को कार्यविवरण लागू गर्ने गराउने दायित्व भएको पदाधिकारीले सो कार्य, जस्तो कार्यालय प्रमुखले के गर्छ त कार्यविवरण लागू गर्ने गराउँछ त, अथवा शाखा प्रमुखले पनि आफ्नो शाखाका कर्मचारीहरूलाई कार्य विवरणहरू प्रदान गर्ने अथवा लागू गर्ने गराउने काम गर्दछ। त्यो काम पनि गरेनन् भने पनि के हुन्छ त यो कारबाही हुन सक्छ भनेको हो साथीहरू। अर्को महत्त्वपूर्ण छ यो पनि, 2 देखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने अवस्थाहरू अथवा 2 देखि 5 तलब वृद्धि रोक्का गर्ने अवस्था कि अनुशासनहीन काम गरेमा, अनुशासनहीन अब जस्तो कार्यालयमा गएको अनुशासनहीन काम गर्यो भने, आचरण सम्बन्धी कुराहरू उल्लङ्घन गरेमा, आचरण सम्बन्धी काम निजामती सेवा ऐन 2049 ले भएनैका आचरण सम्बन्धी कुराहरू उल्लङ्घन गर्यो भने, अर्को पेस्के फर्स्टआउट गरेन भने, नगरेमा अथवा गरेन भने पनि त्यो कारबाही हुन सक्छ। व्यवस्थापन प्रक्रियाबाट देखिएका अनियमितता सम्बन्धमा चाहिँ दिएको निर्देशन पालना गरेन भने पनि के हुन्छ त 2 देखि 5 वर्षमा बढुवा रोक्का अथवा 2 देखि 5 तलब वृद्धि रोक्का हुन सक्छ। अर्को पूर्व स्वीकृत नलिई बराबर कार्यालयमा के हुन्छ अनुपस्थित भयो भने पनि के हुन्छ त भन्दाखेरि त्यो कारबाही हुन सक्छ। अर्को सेवाबाट हटाउने अवस्था भनेको हो यो भनेको के हो भन्दाखेरि यो कारबाही हो। हुन त भविष्यमा सरकारी सेवाबाट अयोग्य नठहरिने गरी सेवाबाट हटाउने कस्तो अवस्थामा हटाउन सकिन्छ त भन्दाखेरि निजामती कर्मचारीले अयोग्यताको कारणले गर्दा आफ्नो पदको काम जिम्मेवारीपूर्वक काम गर्न सकेन भने है, काम गर्न सकेन भने पनि त्यसलाई हटाउन सकिन्छ। त त्यसको केही प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ।
अर्को चाहिँ आचरण सम्बन्धी कुराहरू बराबर उल्लङ्घन गरेमा हटाउन सकिन्छ। अनि कार्यालय समयमा मादक पदार्थ सेवन चाहिँ बराबर गरिरह्यो भने, बारम्बार गरिरह्यो भने पनि हो, बराबर अनुशासनहीन काम गर्यो भने पनि हो। त्यसै गरी राजनीतिमा भाग लियो, राजनीतिमा भाग लिएको अवस्थामा पनि त्यसलाई हटाउन मिल्छ। आफ्नो पदको जिम्मेवारी बराबर व्यवस्था गरेमा भनेको पटक पटक चाहिँ के अन्त आफ्नो पदको जिम्मेवारी व्यवस्था गर्यो भने, बिदा स्वीकृत नगरे लगातार 90 दिनसम्म कार्यालयमा अनुपस्थित भयो भने त्यसलाई हटाउन सकिन्छ है। अर्को यो एकदमै कडा सजाय हो, सेवाबाट बर्खास्त गर्ने अवस्था। बर्खास्त भने कहिले पनि सेवामा जोइन नहुने गरी है। निजामती सेवामा सेवाबाट बर्खास्त गर्ने अवस्था चाहिँ नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा अदालतद्वारा कसुरदार ठहरियो भने चाहिँ, अनि अर्को भ्रष्टाचार गरेको प्रमाणित भयो भने, अर्को स्थायी आवासीय अनुमति लिएमा अथवा सोका लागि आवेदन दिएमा चाहिँ हो। अर्को निजामती सेवामा नियुक्त हुने वा बहाल रहने उद्देश्यले नागरिकता, उमेर र योग्यता ढाँटीको प्रमाणित भएमा के हुन्छ त भन्दाखेरि साथीहरू, यो सेवाबाट बर्खास्त गर्ने अवस्था हो। साथीहरू, यो सजायको विषयमा तपाईले अति महत्त्वपूर्ण यो विषय हो। यसर्थ तपाईले चाहिँ आफ्नै टपिक, आफ्नै नोट बनाएर पनि अध्ययन गर्न सक्नुहुनेछ है। यो कुरा म तपाईलाई जानकारी गराउँछु। आजको लागि यति नै गर्न चाहन्छु साथीहरू। भिडियो कस्तो लाग्यो है, धेरै भन्दा पनि अब एउटा मात्र निजामती सेवाको एउटा अर्को अन्तिम भिडियो ल्याउनेछु र निजामती सकिनेछ, त्यसपछि अर्को टपिकमा जानेछौँ हामी। त्यसर्थ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोला ताकि अर्को भिडियो आउनेछ र तपाईलाई सहज तरिकाले थाहा पाउन सक्नुहुनेछ भन्दै आजको लागि यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। तपाईको पढाइ राम्रो होस्, शुभ रहोस्। हस्, धन्यवाद।